दर्शकबिन हेर्नुहोस्, धरानमा राति छोरी मान्छे स्कुटीबाट ओर्लेर हेर्नुहोस्, यो दृश्य हेर्नुहोस् त। अगाडि अगाडि कुदिरहेछ भने पछाडिबाट छोरी मान्छेले पनि छुरा बोकेर खेदाइरहेछ। एक छोरी मान्छे र एक छोरा मान्छेले एकजनाले छुरीले छुरीले चुफेले चुफेले हानेको दृश्यहरू यहाँ भाइरल पनि भएछ। र हेर्नुहोस् त दर्शकबिन, यो देवेन्द्र लिम्बूको पेज, नयाँ पेजलाई फलो गर्नुहोला। आजदेखि यसै पेजमा सबै गतिविधि, नयाँ नयाँ खबर, ताजा ताजा कुराहरू सबै भिडियो आउनेछ। यसलाई फलो गर्नुहोला। तपाईँले घन्टी सहित सेयर लाइक गर्दै जानुहोला। अब अफिसियली देवेन्द्र लिम्बूको पेज यो है त। छोरी मान्छेले पनि छुरा बोकेर खेदाउनु भनेको यहाँसम्म त होइन। दर्शकबिन, धरानको घटनाहरू, व्यथितिहरू मेयर हर्क साम्पाङले उठाउँदै गर्दा पनि घटिसक्यो घटना। यस्तो डरलाग्दो घट्यो कि नसोचेको घटना घटिसकेपछि सबै धरानवासीहरू आङश्रिङ्ग भएको छ र नेपालैभरि एक खालको यी युवाहरूले यस्तो गर्छ, युवतीहरूले यस्तो गर्छ भनेर नसोचेको एउटा गहिरो सोचिरहेको छ। हेर्नुहोस् दर्शकबिन, त्यस कारणले तपाईँहरू के भन्नु चाहनुहुन्छ र ती छुरा हानिसकेपछि ती युवकको के भयो त भनेर भर्खरै मात्रै मैले उहाँहरूलाई सोधेको थिएँ त्यहाँनिर आसपासकोलाई, र उहाँको घिटिक घिटिक सास मात्रै जानु बाँकी छ। यदि उहाँको तलमाथि भयो भने सास पनि जानु सक्छ, अन्तिम अवस्थामा छ भनेपछि कति दुःख घटना होला। दर्शकबिन, आखिरी ती युवती र युवक को हो त त्यसरी चाहिँ छुरा बोकेर आफ्नै साथीमाथि खेदै खेदै छुराले हान्नुपर्ने के थियो त दुश्मनी त्यस्तो, जहाँ मान्छे नै मर्ने गरी, मान्छेको ज्यानै जाने गरी हमला गर्नु अथवा एउटा व्यक्तिले अर्को व्यक्तिलाई मार्नुको रिस चाहिँ आखिरी के हुन सक्छ त? दर्शकबिन, तपाईँलाई थाहा छ रिस भनेको यति खतरनाक हुन्छ कि जब होइन त्यहाँ अगाडि पछाडिको नभएर म जेल जान्छु भने पनि उहाँलाई अनपत्याएर लागि लागि ठोक्छ। तर तीको ज्यान गइसकेपछि जब जेलमा जानुपर्छ, जान्छ, जेलमा गइसकेपछि अनि बल्ल उसको बाउको बिहे देख्छ जेलभित्र। यस्तो कुटाइ धुलाइ हुन्छ कि प्रहरीको, अनि मात्रै उसलाई झसङ्ग हुन्छ कि आखिरी किन मैले धरानको ती गल्लीमा थिएँ राति, ती रोडमा के गर्छन् त एक दुई बजे राति? तपाईँहरू कल्पना गर्नुहोस्, तपाईँ सोच्नुहोस् त, तपाईँहरूको कमेन्ट अनुसार हामी हेर्छौँ। र 1-2 बजे राति त मान्छे सबै सुतिसकेको हुन्छ, त्यो मेला पनि होइन, त्यहाँनिर महोत्सव पनि थिएन, त्यहाँनिर कुनै पनि कुनै चिज पनि थिएन हिजो रातिको घटनामा। त त्यो राति चाहिँ किन यिनीहरू त्यति राति हिँडे त? र त्यो जो छुरी खाने मान्छे पनि आखिर रातिको 2 बजे किन हिँड्यो त? उसको नि गल्ती होला कि, किनकि साथी अब त्यो पनि दुईटा केटा एउटा केटी, अनि मिल्छ त राति राति हिँड्नु? अनि त्यो केटीको विषयमा झगडा पर्यो कि होइन? अहिले त विभिन्न खाने कुराहरू छ, त्यो खाने कुराले गर्दाखेरि त्यसले पो चाहिँ उल्टा उल्टा पार्यो कि, र कसरी यस्तो घटना घट्यो त? दर्शकबिन, ती घटना घटिसकेपछिको जब छुरा खाने ती बाउआमा अथवा उहाँको परिवारमा के बित्दै होला कि मेरो यत्रो जवान छोरालाई छुरी हानेर अन्तिम मृत्युसम्म, मृत्युको मुखसम्म पुऱ्यायो भनेर कति दुःख मान्दै होला। तर दर्शकबिन, तपाईँलाई कस्तो सोच्नुहुन्छ? तपाईँको हाम्रो सबैको छोराछोरी हुर्काइसकेपछि यसो नै गर्छ भनेर कसले कल्पना गरेको हुन्छ? तर हो, घटना साँच्चैकै धरानमा हिजो एकदम डरलाग्दो घटेको त्यो घटनाले गर्दाखेरि सबैले रुवाएको छ र यसको छानबिन कडा रूपमा भइरहेछ। र त्यति सिसी क्यामेरामा चाहिँ 3जना मात्रै देखेको थियो भने अझै पनि त्यहाँ धेरै ग्याङ हुनसक्छ भनेको छ। त्यति दिउँसो भने एउटा छुट्टै हो होइन, बेलुका बेलुका भने छुट्टै हो, 8-9 बजीसम्म छुट्टै हो, तर त्यत्रो राति हुँदै चाहिँ आखिरी त्यो रोडमा किन हिँडे त?